अब विधिको शासन नचाहिने हो कि, अब हुकुमी शासनले यो देशको मुलुक चलाउने हो कि? सभामुख मार्फत म माननीय कानुन मन्त्रीजीलाई म प्रश्न गर्न चाहन्छु, अब यो देशमा कानुन चाहिन्छ वा चाहिँदैन, या यो मुलुक हुकुमी शासनबाट अगाडि बढ्न खोजेको म जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री पूर्णा कुमारी सुवेदी।
सम्माननीय सभामुख महोदय, बाँके जिल्ला लक्ष्मणपुर बाँधका कारण वर्षेनी बाढीबाट जनधनको क्षति भइरहेको छ। अन्तर्राष्ट्रिय कानुन अनुसार सीमाको 12 किलोमिटर क्षेत्रमा बाँध बनाउन मिल्दैन। त्यति मात्र होइन सभामुख महोदय, सिमानामा 8 फिट उचाइको सडक निर्माणले गर्दा हिजो नरैनापुर गाउँपालिका वडा नम्बर 1 को बनिया गाउँ र मटनिया गाउँ पुरै डुबानमा परेको छ। त्यसको लागि उद्धार, राहत र सुरक्षित रूपमा अस्थायी बसोबासको व्यवस्था गर्न माग गर्न चाहन्छु। अहिलेसम्म राप्ती सोनारी गाउँपालिका 12,000 बिघा खेतीयोग्य जग्गा बगर बनेको छ र पूर्व।
सम्माननीय सभामुख महोदय, प्रसङ्ग प्रधानमन्त्री रोजगार कार्यक्रमको। प्रधानमन्त्री रोजगार कार्यक्रम प्रारम्भ हुँदा हामीलाई लागेको थियो युवाहरूलाई प्रविधिसँग र सिपसँग जोड्दै रोजगारको समेत सिर्जना गर्छ भन्ने लागेको थियो। तर यो कार्यक्रम कार्यान्वयन तहमा पुग्दै गर्दा युवाहरूलाई पहेँलो जाकेट, टोपी र जुत्ता दिएर गाउँमा बाँदर धपाउने, नाली सफा गर्ने र भुस्या कुकुरलाई तहलाउने कार्यक्रम दिएछ सभामुख महोदय। यो कार्यक्रमको व्यापक दुरुपयोग भएको छ। आफ्ना पार्टीका कार्यकर्तालाई पाल्ने कार्यक्रमका रूपमा रूपान्तरण भएको छ सभामुख महोदय। यो कार्यक्रमको व्यापक रूपमा दुरुपयोग मात्र भएको छैन सभामुख महोदय, युवाहरूलाई, विदेशमा रहेका नेपाली युवाहरूलाई पनि नेपालमा प्रधानमन्त्री रोजगार कार्यक्रमको कस्तो दृष्टिकोण, कस्तो भिजन आउँछ भन्ने कुरामा विदेशमा बसेका नेपाली युवाहरूले पनि यसको चासो लिइरहेका छन्। केवल यो कार्यक्रम सभामुख महोदय पार्टीका अरिङ्गाललाई पाल्ने मात्रै कार्यक्रम भयो। तसर्थ यो कार्यक्रम कहाँ कहाँ दुरुपयोग भएको छ, सम्मान्य सभामुख महोदय मार्फत कहाँ कहाँ दुरुपयोग।
मान्य श्री प्रमिला राई।
सम्माननीय सभामुख महोदय, उदयपुर जिल्लाको नगरपालिका मध्ये गाईघाट सदरमुकामको सबैभन्दा पुरानो र व्यवस्थित बजार पनि हो। तर लामो समयदेखि सडक र ढल निर्माणको नाममा चारैतिर भत्काएर राखिएको छ। बजार अस्तव्यस्त छ, बनाइएको छैन। त्यहाँका व्यापारी व्यवसाय र सर्वसाधारण जनताहरूलाई हरेक हिउँदमा धुलो र मैला र बर्खामा अब बर्खा लाग्यो, पुरा ढलको पानी र पुरा हिलम्मे भएर हिँड्नलाई जनजीवनलाई कष्टकर भएको छ। त्यसै हुनाले म यस गरिमामय सदन मार्फत सम्बन्धित निकायलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, त्यसको छिटोभन्दा छिटो निर्माण गरेर सहज वातावरण बनाइयोस्। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, भारतले सडक जस्तो बाँध बनाएको कारण बाँकेको नरैनापुर डुबानमा परेको छ। सप्तरीदेखि बाँकेसम्म नेपालको भूमि डुबानमा पर्ने गरी बनाएको सडक जस्तो बाँधले वर्षेनी नेपाली पीडित हुनु परेकोले उक्त बाँध भत्काउन सरकारले आवश्यक कूटनीतिक पहल गर्नु आवश्यक छ। प्रधानमन्त्री केपी ओलीले २०७४ भदौ ८ गते अघिल्लो संसदमा प्रमुख प्रतिपक्षको नेताको हैसियतले नेपाली भूमि डुबानमा पर्ने गरी भारतले बनाएका बाँध र तटबन्ध भत्काउनु पर्ने आवश्यकता यही संसदमा औल्याउनु भएको म यहाँ उल्लेख गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त भएको छ। म उहाँहरूलाई बोल्नको लागि समय दिन्छु। विनियोजन विधेयक 2076 माथि विभिन्न शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाब दिनुहुने कार्यक्रम रहेकोले विशेष समयमा बोल्न चाहने मान्य सदस्यलाई 3 मिनटको समय मात्रै निर्धारण गरेको छु। उक्त समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। मान्य श्री अग्निप्रसाद सापकोटा, 3 मिनट।
सम्माननीय सभामुख महोदय, शिक्षा देश विकासको मेरुदण्ड हो र यसले यो संस्कृति र ज्ञानलाई हस्तान्तरण गर्ने, नयाँ पुस्तालाई माथि उठाउने र उनीहरूको जीवनलाई उन्नत बनाउने मानव जातिको आधारभूत कार्य हो। र विज्ञान र शिक्षाको माध्यमबाट नेपालको समुन्नतिको रणनीतिलाई दृढतापूर्वक लागू गर्नुपर्ने समाजवादी शिक्षाको आधारभूत कुरा हो। जीवनभरको शिक्षालाई प्रोत्साहित गरिनुपर्ने, जहाँ मानिसहरू नयाँ कुरा सिक्ने कुरामा रमाउन सकुन्, आफ्नो क्षमता विकास गर्न सकुन्, समाज एवं अरूको सेवा गर्न सकुन्, सुन्दर भविष्यका लागि सँगसँगै काम गर्न सकुन्। यसको लागि आधारभूत सामाजिक मूल्य मान्यता स्थापित गरिनुपर्छ। असल आचरण र असल आचरण विषय सूचीमा सधैँ उच्च रहनुपर्छ। भ्रष्टाचारका विरुद्ध अथक रूपमा लड्नुपर्छ। अब रह्यो, यी मेरा सामान्य भूमिका मात्रै हुन्, तर मेरो विषय के छ त भन्दाखेरि यस्तो राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक हरेक सांस्कृतिक हिसाबले चाहिँ एउटा सुशोभित हुनुपर्ने शिक्षा आज विकृति र विसङ्गतिको थलो बन्न पुगेको छ। र यो कुरा यो सम्मानित सदनका सबैलाई थाहा छ कि त्रिभुवन विश्वविद्यालयका ती विज्ञापनहरूमा, लिखित परीक्षामा ती त्रिभुवन विश्वविद्यालयका अधिकारीहरूले आफ्नै परिवारका मान्छेहरूलाई आफैले जाँच लिने र उत्तीर्ण गराउने गर्दै जाँदाखेरि आज मात्रै चाहिँ छापाहरूमा आइसकेको छ। जम्मा 9 नम्बरलाई 69 नम्बर बनाएर गोल्ड मेडल लिएको रे। यो कुरा के हो? मैले बारम्बार यहाँ भ्रष्टाचारका विरुद्ध र एउटा मूल्य मान्यता र मान्यता स्थापित गर्ने बारेमा बोलिरहेको छु। यो सिस्टमलाई हामी भत्काउन तयार हुन्छौँ कि हुँदैनौँ? अरू सबै कुरा तपसिलका हुन्, यहाँ कुरा धेरै आएका छन्, शिक्षाको सुधारका कुरा आएका छन्, विद्यालयमा भर्ना गर्ने कुरा पनि ठिक छ, सबै कुरा ठिक छ, तर हामी यो सङ्कल्प गर्न सक्छौँ। यो सिस्टमलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, 9 नम्बरलाई 69 नम्बर बनाएर गोल्ड मेडल लिने संस्कृति के संस्कृति हो? आज यस्तो बनेको छ नेपालमा, सबै कुरा पैसाले घुमाइरहेको छ। सर्टिफिकेट किन्न पाइन्छ र भूमाफियादेखि बिचौलियाहरूले सबैलाई कब्जामा लिन सक्छन्। यसको अन्त्यका लागि म के भन्न चाहन्छु भनेदेखि अब हामीले यो सिस्टम बसाल्नका लागि चाहिँ मेहनत गर्नु पर्यो, यो सिस्टम बसाल्नका लागि सङ्कल्प गर्नु पर्यो। होइन भने हाम्रो समृद्ध नेपाल सुखी नेपालीको कुरा नारामा मात्रै सीमित रहनेछ। अनुसन्धान शिक्षामा चाहिँ अहिले जोड गर्नुपर्छ भनेर अहिले पारमाणिक विधेयक ल्याइएको छ। यो विधेयकमा कति तयारी छ, कति अध्ययन छ, हरेक सकारात्मक कुराभित्र भयानक ठुलो रणनीति हुन्छ। यो रणनीतिका बारेमा शिक्षा मन्त्रालयले कति गम्भीरतापूर्वक अध्ययन गरेको छ। र म अन्तिममा के भन्न चाहन्छु भने आजसम्मका सबै विकृति र विसङ्गतिको बारेमा शिक्षा मन्त्रालयले के गरिरहेको छ उसको दृष्टिकोण स्पष्ट पारियोस्। धन्यवाद।
मान्य श्री मिनबहादुर विश्वकर्मा, समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, विगत केही दिनदेखि के बालक, के तरुण, के युवा, के वृद्ध सबैको मुखमा हरपल गुनगुनाइरहने धुन बनेको छ, गलबन्दी च्यातियो तिमीले तानेर। भाका नेपाली साङ्गीतिक इतिहासमा यति छोटो समयमा करिब 30 दिनमा 1.5 करोड दर्शक बनाउन चाहन्छु कुरा होइन। संसारभरि नेपाली मनले मात्र होइन, विदेशी मनले पनि यही धुन गुनगुनाइरहेको छन् आजभोलि। यसमा नेपालको मौलिक संस्कृतिलाई समृद्ध बनाउने कलाकार प्रकाश सपुत र शान्तिश्री परियारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सरकारको सम्बन्धित निकायले उनीहरूलाई उच्च सम्मानका साथ सम्मान गर्न पर्नेमा सत्तारूढ दलकै साङ्गीतिक क्षेत्रमा आबद्ध भातृ संस्थाका आबद्ध कलाकार शम्भु राईले चाहिँ नक्कल गरेको, मेरो लय नक्कल गरेको भनी मुद्दा हालेछन्। हामीले ख्याल गर्नुपर्ने कुरा के भने लोक भाका भनेकै पूर्वजहरूले गाउँदै उनीहरूका अनुयायीले त्यसलाई पछ्याउँदै पुस्तौँ पुस्तासम्म जीवित राख्नु हो। एक दिन एक पटक एक कलाकारले कुनै एक समयमा गाएको, गाउने वा रेकर्ड गरिएको गीत लोकभाका हुन सक्दैन। गाउँघरमा, रोदीघरमा, रतेउलीमा, मेलापातमा, गोठालोमा जाँदा स्वतःस्फूर्त गाउने भाका नै लोकभाका हो। यो भाका न नक्कल हुन्छ न चोरी गरिन्छ। यद्यपि प्रकाश सपुतले गाएको गीत र उनको भाका कसैसँग मेल खाँदैन, शम्भु राईसँग मेल खाने त कुरै होइन। तर विडम्बना, एक सामान्य कलाकारले अति मन छुने स्वर, शैली र छायाङ्कन समेत गरी प्रस्तुत गरेको गीतमा एक फरक भूगोल, फरक परिवेश, फरक शब्द, फरक शैली र फरक कालखण्डमा उस्तै उस्तै गीत मैले पनि गाएको थिएँ। नक्कल भयो भने मुद्दा हाल्न पुग्नु एक प्रतिष्ठित कलाकारको लागि लज्जाको विषय बन्नुपर्ने हो। तर उल्टै शम्भु राई र उनका मतियारहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रकाश सपुतलाई जातीय भेदभावका दृष्टिले अति नीच गाली गलोच गर्ने र उनलाई हतोत्साही बनाउने निरन्तर लागि परेको देखिन्छ। त्यति मात्र होइन, संविधान, कानुन र सामाजिक सद्भावको बरखिलाफ हुने गरी सिङ्गो दलित समुदायलाई अपमानित हुने गरी उनीहरूमाथि निज ढङ्गले जातीय भेदभाव र अपमान गरेको हुनाले साइबर कानुन अन्तर्गत जातीय छुवाछुत तथा भेदभाव कसुर सजाय ऐन 2068 अन्तर्गत र संविधानको धारा 24 अन्तर्गत उनीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दछु। अन्यथा सिङ्गो दलित समुदाय आन्दोलनमा उत्रिन बाध्य हुने कुरा सम्मान्य सभामुख मार्फत सरकारको ध्यान गराउन चाहन्छु। साथै मलाई के लाग्छ भने अहिले सरकार नै सामाजिक सद्भाव र जाति जातिका बीचमा, नागरिक नागरिक बीचमा द्वन्द्व गराउन चाहन्छ। उदाहरणका लागि रेशम चौधरीको कुरा पनि लिन सकिन्छ सभामुख महोदय। यस्तो अपराधमा, यस्तो घटनामा धेरै मानिसहरू संलग्न थिए। त्यो घटनाका संलग्न थुप्रै मान्यजीहरू यो संसदमा हुनुहुन्छ। तर आज म भन्न बाध्य छु, चौधरी समुदायको भएकै कारणले, थारू भएकै कारणले अस्पतालमा पनि नेलगडी लगाइएको छ। त्यही कुरा सपुतलाई, प्रकाश सपुत र शान्तिश्री परियारमा जोडिएको कुरा अवगत गराउन चाहन्छु। सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने सभामुख मार्फत सम्बन्धित सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य श्री एकवाल मिया।
सम्माननीय सभामुख महोदय, रेशम चौधरीलाई लगाइएको नेल हाम्रो प्रधानमन्त्रीज्यूको आदेश निर्देशनबाट हटाइएकोमा म प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र नेल लगाइएका व्यक्तिलाई कहाँसम्म कतिको कारवाही भयो भने त्यो पनि म जानकार लिन चाहन्छु। अब एउटा जनताद्वारा निर्वाचित संसद रेशम चौधरी आज जेल नेलमा आफ्नो जीवन बिताइराख्नु भएको छ र यही अब आन्दोलन 10 वर्ष माओवादी जनयुद्ध आन्दोलन जनताको हक अधिकार सुनिश्चित गर्न जुन आन्दोलन भएको थियो त्यसमा पनि 17,000 जति जनताहरू मारिएका थिए र मधेस थरुहट आन्दोलन त्यो पनि जनताको हक अधिकार सुनिश्चित गर्नको लागि पनि त्यो पनि आन्दोलन थियो। दुईटै आन्दोलन एउटै थरीको हो। जनताको हक अधिकार सुनिश्चित गर्नको लागि दुईटै आन्दोलन जब एक थरीको थियो भने एउटा आन्दोलनकारी सिंहदरबार बालुवाटारमा र एउटा त्यही आन्दोलनकारी आज जेल नेलमा चाहिँ जिन्दगी बिताइरहेका छन्। सभामुख महोदय, यो चाहिँ कहाँको नियम कानुनमा छ? त्यस्तै अब जब रेशम चौधरी दोषी थियो, संवैधानिक अङ्गबाट उसलाई चाहिँ के कति कारणले निर्वाचन आयोगले उसको नोमिनेसन लियो। जब नोमिनेसन उसको लियो, चुनाव लड्यो, उसले त्यही निर्वाचन आयोगले उसलाई चाहिँ उहाँलाई निर्वाचित चाहिँ घोषणा पनि गर्यो र त्यही निर्वाचन आयोगले उहाँको चाहिँ सर्टिफिकेट प्रमाणपत्र दिएन भने यो कुन नियम कानुनमा चाहिँ मिल्यो सभामुख महोदय? त्यही एउटा निर्वाचन आयोगले नोमिनेसन समेत दियो, घोषणा पनि गर्यो र सर्टिफिकेट दिएन। तर त्यति बेला चाहिँ नियमले जब मिलेको थिएन भने नोमिनेसनै नगर्नुपर्ने, जब नोमिनेसन गर्यो भने सर्टिफिकेट दिनुपर्ने सभामुख महोदय। अब आन्दोलनकारी उहाँ चाहिँ आज एकदम के कस्तो अवस्थामा हुनुहुन्छ, एउटा माननीय संसदलाई कतिको दुख कष्टमा चाहिँ राखिएको छ यो सरकारले भने यो हामी सबै यो गरिमामय सदनमा सबै माननीय संसदज्यूहरूले बुझ्नुपर्ने कुरा छ कि एउटा निर्वाचित संसद आज जेल नेलमा कस्ता दुख भोगिरहेका छन्। यो यसलाई चाहिँ चाँडोभन्दा चाँडो के कति निकास निकाल्न सकिन्छ, म सभामुखज्यू मार्फत म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य राजेन्द्र श्रेष्ठ।
समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको आज्ञाले म केही विषयहरू उठाउन चाहन्छु। सबैलाई थाहा भएकै विषय हो। यही असार 4 गते माइतीघर मण्डलामा भएको कम्पनको चाहिँ जाँच, त्यसको अझै त्यसको नाप सकिएको छैन। आज यहाँका जनताहरू अझै ठुलो कम्पनका तयारी साथ लागिरहेको छ। आज पनि कार्यक्रम छ, लगातार कार्यक्रमहरू भइरहेको छ। यसलाई राष्ट्रिय सभाबाट फिर्ता लिने कामको सुरुवाती त भयो, तर त्यत्रो ठुलो जनआन्दोलन 62-63 सालको जनक्रान्ति पछिको सबैभन्दा ठुलो जनआन्दोलनको रूपमा यो अगाडि बढेको छ र यो निरन्तर गइरहेकै अवस्था छ। त्यसैले म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने जनताको मागलाई सम्बोधन गर्नका लागि यथाशीघ्र उहाँहरूसँग वार्ता गरेर त्यो विधेयकमा भएका गलत कुराहरू सबै खारेज गर्ने दिशामा अगाडि बढ्यो र संवैधानिक अवधारणा अनुरूप संविधानको धारा 26(2) ले जुन मौलिक हकले गुठियारहरूलाई नै त्यसको सञ्चालन र संरक्षण गर्ने अधिकार दिएको छ भने त्यसको चाहिँ परिशिष्ट 6 ले 21 नम्बर बुँदामा प्रदेश गुठी व्यवस्थापन समिति गठन गर्ने व्यवस्था छ। त्यसैले प्रदेशको क्षेत्राधिकारमा हस्तक्षेप गर्न मिल्दैन। केन्द्रले अब गुठी संस्थानलाई पनि खारेजीको प्रक्रियामा लानुपर्छ र सरोकारवालाहरूसँग वार्ता गरी त्यसलाई छिटोभन्दा छिटो यो विधेयक खारेज गरेर दुई खालका गुठी भनेको चाहिँ सामान्यतः जग्गासँग मात्रै सम्बन्धित हुँदैन। 2000 वर्ष अगाडिदेखि चाहे चाबेलमा होस् चाहे चाङ्गु नारायणको शिलालेखमा होस् त्यति बेलैदेखि बनेको, त्यो पनि कस्तो भन्दा परोपकारी भावनाले, मानवताको भावनाले आफूले कमाएको सम्पत्ति केही दान गरेर चाहिँ राखेको सम्पत्ति हो। यो कुनै चाहिँ सामन्तीले घर चलाउनका लागि अरूलाई मोहिदिएको होइन। यो चाहिँ आफ्नो कमाइबाट बचाएर टोलका छिमेकका सबै मिलेर राखेको सामूहिक सम्पत्ति हो। त्यसकारण चाहिँ त्यसलाई जोगाएर त्यसलाई संस्कृतिसँग जोड्नुपर्छ र त्यहाँ चाहिँ जग्गा बाहेक पनि कसैले घर बहाल वा चाहिँ गुठी घर बनाएर बहालले गुठी चलाएको हुन्छ, कहीँ चाहिँ अक्षय कोष राखेर गुठी चलाएको हुन्छ। यो जग्गासँग मात्रै सम्बन्धित होइन। जहाँसम्म बाहिरका सवाल छन् त्यहाँका भूमिहीन किसान, त्यहाँका सुकुम्बासी वा कमैयाहरूका लागि जग्गा उपलब्ध गराउने अलग व्यवस्था गरियोस्। सरकारले कमैया आवास, कमलरी आवास के के बनाउनु पर्छ र सुकुम्बासीहरूलाई जग्गा दिने, भूमिहीनहरूलाई जग्गा दिने सरकारले व्यवस्था गर्नुपर्छ। त्यो चाहिँ भूमि व्यवस्थाको कार्यक्षेत्रभित्र होस्। यसरी दुई भागमा बाँडेर गरियोस् भन्ने चाहन्छु। अन्तमा म के भन्न चाहन्छु भने म भर्खरै हिजोमा अस्ति वीर हस्पिटल गएको थिएँ। त्यहाँ रेशम चौधरी जो माननीय हुनुहुन्छ उहाँले जितेर आउनु भएको छ। जितेर आउनुभएको र सभामुख स्वयंले उहाँलाई शपथ ग्रहण गराएको छ जेलबाट भित्राएर। त्यसकारण।
मान्य श्री खगराज अधिकारी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, नेपालका प्रसिद्ध पर्यटकीय गाउँहरू ताङतिङ, याङ्जाकोट र सिक्लेस तप्राङ जोड्ने मादी वार्ड नम्बर 7 र सबी 3 मा बीचमा रहेको ज्यामदुङमा निर्माणाधीन मोटरेबल पुल अस्ति बेलुकाको अविरल वर्षाको कारणले क्षतिग्रस्त भएको छ। 2071 सालमा काशी जिल्ला विकास समितिबाट टेन्डर भई हेटौँडाको मृत सञ्जीवनी निर्माण सेवाले आजसम्म नबनाई विलम्ब गर्नाले त्यहाँ निर्माणाधीन पुल क्षतिग्रस्त हुन गएको छ र सो पुल अविलम्ब निर्माण गर्न आवश्यक व्यवस्था मिलाउन नेपाल सरकारसँग म तुरन्त यसको व्यवस्था गर्न माग गर्न चाहन्छु र त्यो विलम्ब गर्ने मृत सञ्जीवनीले मृत्यु वरण गर्ने स्थिति नबनाइदियोस् र त्यसलाई पनि कारवाहीको दायरामा ल्याइयोस् भन्ने पनि जोरदार माग गर्न चाहन्छु। त्यसै गरी गण्डकी प्रदेशको एकमात्र प्रवेशद्वारमा रहेको विजयपुर खोलाको पुल 3 महिनादेखि क्षतिग्रस्त रहेको र अहिले त्यहाँ सस्पेन्सन ब्रिज बनाएर निर्वाह चलाउने भन्दै भौतिक पूर्वाधार मन्त्रालयले भने पनि आजसम्म कुनै काम प्रारम्भ भएको छैन र अब त्यो सदरमुकाम नाकाबन्दीको घेरामा पर्ने गम्भीर सम्भावना भएको हुनाले यथाशीघ्र त्यो अस्थायी र स्थायी पुल त्यहाँ निर्माण गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य श्री जीप सिंह लामा, समय 3 मिनट।
सामान्य सभामुखज्यू महोदय, यो अहिले यो भर्खरै अस्ति भर्खरै लोकसेवा आयोगले विज्ञापन निकालेको छ 9000 चन्जुनको उम्मेदवारको लागि। र यो लोकसेवा आयोग चाहिँ संविधान पर्दैन के हो, लोकसेवा आयोग संविधानभित्र पर्दैन के हो? र सरकारले यो लोकसेवा आयोग भनेको सरकारको महत्त्व रहने र लोकसेवा आयोगले संविधानको धारा 42 अनुसार त्यो धारा 42 पढ्यो कि पढेन र लोकसेवा आयोगले त्यो धारा 42 पढ्न चाहिँ कसले सिकाउनु पर्ने हो? म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसले अहिले चाहिँ 2072को संविधानले चाहिँ धारा 42मा विभिन्न जात जाति पिछडे वर्ग आर्य खस आर्यहरू सबैको लागि चाहिँ समानुपातिक समावेशी समानुपातिक चाहिँ को चाहिँ प्रावधान राखेको छ। तर एकलौटी किसिमले चाहिँ त्यो चाहिँ के अरे लोकसेवा आयोगको चाहिँ जुन किसिमको चाहिँ ऊ आएको छ, विज्ञापन आएको छ, त्यो खारेज गर्नुपर्छ। अहिले चाहिँ सर्वोच्च पनि त्यसको रिट परेको छ। म सर्वोच्चलाई चाहिँ सम्मान गर्दै यो चाहिँ कुनै पनि हालतमा चाहिँ यो रिट खारेज के अरे के भन्छ यो लोकसेवा आयोगको चाहिँ विज्ञापन खारेज हुनुपर्छ। होइन भने यो देशमा फेरि पनि आन्दोलन सुरु हुन्छ र सबैले यो संविधानले सम्मान गरेको छ। यो संविधान अनुसार चाहिँ संवैधानिक आयोगहरू सबै चाहिँ के अरे चाहिँ निकायका चाहिँ सरकारको मद्दतमा रहेका निकायहरू संविधान अनुसार चल्नु पर्यो। कहिले कुन विधेयकमा चाहिँ विवाद आउँछ, कहिले कुन चाहिँ के अरे उसमा विधेयक आउँछ, सरकार किन त्यस्तो बाटोमा लाग्ने हो? सबैले राम्रो काम गर्नु पर्यो। यो देश बनाउने निमित्त यो देश बनाउने नेतै निस्किन अब यहाँ अब हामीले अर्को नेता खोज्नु पर्ने भयो। हामीले अब यो देश बनाउने नेतै निस्केन, ठुलो भिजन भएको राम्रो भिजन भएको नै निस्केन। सबैलाई समेटेर सबै जात जाति भाषा भाषी धर्म लम्बे सबैलाई समेटेर यो देश निर्माण गर्नु पर्यो। खालि चाहिँ यता विघटन हुने, जग्गा झगडा पार्ने, अनि तपाईँको चाहिँ एकलौटी रूपमा चाहिँ तपाईँको चाहिँ के अरे यो के अरे खालि चाहिँ तपाईँको विवाद ल्याउने, अनि एकअर्कालाई चाहिँ गाली गर्ने, एकअर्कालाई गौदल गर्ने, यस्तो किसिमको चाहिँ गरेर यो देश कसरी अगाडि बढ्छ? त्यसैले अब हामीले यो देश चलाउने अलि चाहिँ ठुलो विचारधारा, अलि राम्रो मान्छे खोज्नुपर्ने दिन आउँछ। धन्यवाद।
मान्य श्री महेश्वर जङ गहतराज अथक, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, यही असार 7 र 8 गते परेको भीषण वर्षाले बाँकेको नारायणपुर गाउँपालिकाका बनिए गाउँ, मतनिए, मटेरिए, भीमापुर्वा, घोडदैया, महादेवनगर, कोटिया, बहानपुर्वा, रोशनपुर्वा लगायतका गाउँ प्रभावित भएका छन् र 11वटा घरहरू पूर्ण रूपले क्षति भएका छन् भने सयौँ घरहरू डुबान परेका छन् र उक्त डुबानबाट हजारौँ जनता प्रभावित भएका छन्। घरमा राखिएको खाद्यान्न र दैनिक उपभोग्य सामानहरू डुबानमा परेर पूर्ण रूपले क्षति भएको छ र जनजीवन अस्तव्यस्त भएको छ। यस घडीमा म ती सबै पीडितहरूप्रति सहानुभूति प्रकट गर्दै सरकारले तत्काल पीडितहरूलाई राहत र उद्धारको लागि तदारुकता अपनाओस् भनेर सरकारको जोरदार रूपले सरकारसँग माग गर्न चाहन्छु। र तराईमा हुने डुबानहरू खास गरी नेपालको कारणले मात्रै भइरहेका छैनन्, भीषण वर्षाको कारणले मात्रै भइरहेका छैनन्। भारतले निर्माण गरेको 1950 को लक्ष्मणपुर बाँध, 2000मा बनेको कलकलुवा बाँध र हाल निर्माण भइरहेको 7 मिटर अग्लो सीमा सडक, जसले गर्दाखेरि तराईमा आज डुबानको स्थिति पैदा भएको छ र यसले आगामी दिनमा अझ भयावह स्थितिलाई निम्त्याइरहेको कुरा नजिकैबाट हेर्न सकिन्छ हिजोको घटनाले। त्यसैले आज भारतले जुन ढङ्गले सीमावर्ती क्षेत्रमा आफ्नो पूर्वाधारको विकास गरेको छ, ती सबै पूर्वाधारका विकासहरू भारतले खास गरी हेलसिन्की नियम अनुसार नियम 1966 को हेलसिन्की नियम 29 को 2 को विपरीत काम गरिरहेको छ। यो सन्दर्भमा म यो गरिमामय संसदको गम्भीर रूपले ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी 2004 मा बनेको जलस्रोत सम्बन्धी नियम, बर्लिनको जलस्रोत सम्बन्धी सन्धिको विपरीत काम आज भारतले गरिरहेको छ, जसले सम्पूर्ण नेपालका प्राकृतिक बहावहरूलाई बन्द गरेर नेपाललाई एक खालको डुबान र पानी पोखरीको रूपमा, माछा पोखरीको रूपमा विकास गराउने होस् भन्ने ढङ्गले डुबानमा पारिरहेको छ। यो सन्दर्भमा सरकारले भारतसँग तत्काल कूटनैतिक छलफल गरेर, वार्ता गरेर पर नेपालबाट बग्ने सम्पूर्ण प्राकृतिक बहावहरूको लाई सहज ढङ्गले प्राकृतिक बहाव सञ्चालन हुने आधार खोजोस् र यसबाट मात्रै नेपालको डुबान क्षेत्रलाई बचाउन सक्ने अवस्था छ, नत्र यसले अझ भयावहको स्थितिको सृष्टि गर्ने सम्भावना भएको हुनाले म भारतसँग यो बारेमा पनि छलफल गर्न सरकारको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री गगन कुमार थापा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, वन मन्त्रालयले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 33 क को अधिकार बमोजिम भनेर संरक्षित क्षेत्रभित्र पर्यटकीय सेवा सञ्चालन तथा नियमन गर्ने सम्बन्धी कार्यविधि 2075 जारी गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। यस्तो कार्यविधि लागू हुनुको अर्थ हो खप्तडमा रिसोर्ट, ढोडपाटनदेखि शिवपुरीसम्म रिसोर्ट र होटलहरू, लाङटाङ, गौरीशङ्कर, मनास्लु, सगरमाथा लगायतका ठाउँहरूदेखि लिएर रारा तालसम्म होटल र रिसोर्टहरू खोल्नु। यति मात्र होइन सभामुख महोदय, यी ठाउँहरूमा अब केबल कार सञ्चालन हुनेछन्, रोपवे चल्नेछन्, जीप सफारीदेखि लाइट माउन्टेन फ्लाइटसम्म चल्नेछन्। यो सोच नै गलत छ। यसरी दोहन गर्दा यो कुनै पनि स्रोत बाँकी रहँदैन। स्रोतको संरक्षण गरेर लाभ लिने हो, तत्कालको लाभका निम्ति समग्र स्रोत नै नष्ट गर्ने कुरा होइन। सोच मात्र होइन सभामुख महोदय, नियत नै गलत छ। संसदले ऐन बनाउँछ, सब्सटेन्सिभ ल, के गर्ने भनेर ऐनमा तोकिएको हुन्छ। के गर्ने भनेर तोकिएपछि नियम र कार्यविधिले कसरी गर्ने भन्ने सम्मको कुरा तोक्न पाउँदछ। तर यहाँ ऐनमै नभएको कुरा कार्यविधिमा ल्याइएको छ। पर्यटकीय सेवा, पर्यटकीय क्रियाकलाप र साहसिक पर्यटन भनेर नयाँ परिभाषा मन्त्री स्तरबाट कार्यविधिमा थपिएको छ। अनि यति मात्र होइन, यो कार्यविधिमा भएको प्रस्ताव माग गर्ने, मूल्याङ्कन गर्ने विधिले प्रष्ट बनाउँछ यो कसलाई दिने हो भनेर पहिले तय गरिएको छ, यार पहिले छानिएको छ। यो केही साहुहरूलाई पोस्नका निम्ति साहुहरूको चाहनामा कार्यविधि बनाएर ऐनलाई छलेर मन्त्रीको स्तरबाट गर्न खोजिएको कुरा कार्यविधिलाई हेर्दा प्रष्ट देखिन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले प्रष्ट भन्छ, अन्तर्पुस्ता समन्यायको सिद्धान्तमा टेकेर स्रोतको संरक्षण गर्ने र यसको दिगो उपयोग गर्ने। यो कार्यविधि संविधानको भावना, संविधानको मर्म विपरीत छ। ऐनमा हुँदै नभएको परिभाषा जुन कार्यविधिमा ल्याउनै पाइन्न, कार्यविधिबाट चोर बाटोबाट ल्याइएको छ, त्यसैले ऐनको विपरीत छ। 2067 सालमा यस्तै विषयमा छलफल हुँदै गर्दा तत्कालीन संसदको प्राकृतिक स्रोत साधन समितिले लामो अध्ययन गरेर सुविचारित छलफल गरेर एउटा निर्णय दिएको छ। संसदको त्यो निर्णय र निर्देशनको खिलाफमा छ। त्यसैले सम्माननीय सभामुख महोदय, करिब 24% संरक्षित तथा मध्यवर्ती क्षेत्रलाई प्रभाव पार्ने विषयमा, जस्तो विषयमा सार्वजनिक नीति निर्माण गर्दै गर्दा छलफल नगरी खुसुक्क आफ्नो मान्छे पोस्ने गरिकन नीति निर्माण गर्ने कुरा संसदलाई स्वीकार्य हुनुहुन्न। संसदको क्षेत्राधिकार हनन भएको छ। त्यसैले सभामुख महोदय, मेरो सभामुख महोदय मार्फत माग छ, मान्य वन मन्त्रीजीलाई संसदमा बोलाइयोस्, यो विषयमा छलफल होस्। म यही संसदबाट आग्रह गर्न चाहन्छु, सम्बन्धित समितिले यो कार्यविधिलाई तत्काल रोकोस्, वन मन्त्रीजीलाई बोलाओस्, सम्बन्धित मन्त्रालयलाई बोलाओस् र छलफल गरेर मात्र हाम्रो पुस्ता दर पुस्तालाई असर गर्ने कुरा चोर बाटोबाट पारित गर्न नदियोस्। धन्यवाद।
मान्य श्री पोल्देन छोपाङ गुरुङ, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, मनाङ जिल्लामा लगातार 31 घण्टा परेको भीषण वर्षाका कारण लमजुङ मनाङ जिल्ला र जिल्ला जोड्ने एकमात्र बेसीसर चामे सडक खण्डको लमजुङ मनाङ सिमानाको म्यार्दी खोलामा भीषण बाढी आई सो ठाउँको सडक पुल बगाउँदा मनाङमा पैदल आवत जावत समेत बन्द भएकोले मनाङ जाने आउने जाने जनता र पर्यटकहरूले अप्ठ्यारो परी दैनिक उपभोग सामग्री समेतको अभाव हुने भएको छ।
सो ठाउँमा तत्काल आवत जावतको लागि काठे पुल तथा टुइन हाली सडक यातायातको लागि सक्दो छिटो बेली ब्रिज निर्माण हुन माग गर्दछु। सभामुख महोदय, भीषण वर्षासँगै आएको बाढीको कारण तिमाङ, थानचोक, चामे, नयाँ बजार र स्यार्ग्युमा बेसी सहर चामे मनाङ सडक खण्डको पुलहरू समेत बकाएकोले सो ठाउँहरूमा तत्काल आवतजावतको लागि काठे पुलको निर्माण गर्न र मनाङको सदरमुकाम चामेमा रहेको घट्टे खोलाको पुलमा समेत क्षति भएकोले सो ठाउँमा तत्काल पुलको संरक्षण गरी काठे पुल निर्माण हुन माग गर्दछु। भीषण वर्षाको कारण मनाङ जिल्लाको चामे गाउँपालिका र नासो गाउँपालिकामा ठुलो क्षति भएको छ। चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र घले र नासो गाउँपालिकाका अध्यक्ष चन्द्र घलेको नेतृत्वमा तत्काल आवतजावतको लागि बाटो खोल्ने काम भइरहेकोले सोको भुक्तानी समयमा हुन माग गर्दछु। मनाङ जिल्लाको मुख्य सडक नै बन्द भएकोले पर्यटकीय र जनताको जनजीवनमा समेत गम्भीर असर रहेकोले तत्काल नेपाल सेना परिचालन गरी बकाएका पुलहरूको ठाउँमा बेली ब्रिज निर्माण हुन माग गर्दछु। सभामुख महोदय, मनाङ जिल्लाका सम्पूर्ण खोलाहरू ठाडो खोला भएकोले हालको क्षतिलाई ध्यानमा राखी अब बन्ने सडक पुलको डिजाइन परिवर्तन गरी मजबुत ढङ्गले निर्माण कार्य हुन समेत माग गर्दछु। धन्यवाद।
मान्य श्री राजबहादुर बुढा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाले कर्णालीवासीमा उत्साह र आशा जगाएको छ। बर्दियावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्साह र आशा जगाएको छ। यति मात्रै होइन, सिङ्गो राष्ट्रमा एउटा उत्साह जगाएको छ। कर्णाली प्रदेशको भेरी नदीबाट बबई नदी जो 5 नम्बर प्रदेशमा पर्छ त्यसमा पानी झारेर बर्दियाको जमिनमा सिँचाइ गर्ने जुन यो परियोजनाको उद्देश्य छ, यसमा दुईवटा प्रदेशको बीचमा उच्च समझदारी कायम गर्ने जुन कर्णाली प्रदेशले एउटा ठुलो सहयोग पुर्याएको छ, यो आगामी दिनमा सबैको लागि एउटा शिक्षा मिलेको छ। दुई प्रदेश अथवा धेरै प्रदेशहरूको बीचमा प्राकृतिक स्रोत साधनको उपयोग गर्दा कसरी समझदारी कायम गर्नुपर्छ भन्ने कुराको अगुवाई कर्णाली प्रदेशका दाजुभाइ तथा दिदीबहिनी र त्यो प्रदेशले देखाएको छ। यो आयोजनाको सुरुङ समयभन्दा पहिले नै पुरा भएको छ र जसको ब्रेक थ्रु गर्ने काम सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको छ। यसले बर्दियामा सिँचाइ गर्ने कुराले, त्यहाँको उत्पादन बढाउने कुराले, यो देशको जिडिपी बढाउने कुरा र खाद्यान्नमा बढोत्तरी आउने कुराले हामी आशा गर्न सक्छौँ, जसले कर्णाली प्रदेशमा पनि खाद्यान्नको आपूर्तिमा सहयोग गर्ने कुराको हामी आशा गर्छौँ। अब हाम्रो माग छ, कर्णाली प्रदेशको माग छ, बाँध बाँधिएको एरियाको माथिल्लो तटीय र तल्लो तटीय क्षेत्रमा सरकारले आय आर्जनका कामहरू, भौतिक पूर्वाधारका कामहरू सुरु गरोस्। सिँचाइ, यातायात र रोजगारीका कुराहरू त्यो क्षेत्रमा कृषि पकेट क्षेत्र गराउने सम्भावना छ, उद्योगको सम्भावना छ। यी कुराको लागि सरकारले बजेट मार्फत प्रभावित क्षेत्रका जनताको आय आर्जन बढाउने, त्यहाँका दाजुभाइ तथा दिदीबहिनी र त्यहाँका युवाहरूको रोजगारीको व्यवस्था गरोस् भन्ने माग गर्न चाहन्छु। साथै त्यो सुरुको ठाउँ जहाँ बाँध बाँधिन्छ त्यहाँ 9 मेगावाटदेखि 12 मेगावाटसम्मको सम्भावना छ विद्युत उत्पादनको, जुन कर्णाली प्रदेश आफ्नै औकातबाट त्यो बनाउन सक्ने क्षमता राख्दछ, त्यो वातावरण केन्द्र सरकारले गरोस् भन्ने माग गर्न चाहन्छु। साथै यस परियोजनामा 48 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ, जसमा कर्णाली प्रदेशले कति सेयर लगानी गर्न सक्छ उसको क्षमता अनुसार त्यो व्यवस्था गर्नुपर्छ र कर्णाली क्षेत्रका जनताको सेयरको अधिकतम व्यवस्था गर्नुपर्छ भन्ने कुरा माग गर्न चाहन्छु। अहिलेसम्म नै पछि परेको कर्णाली प्रदेशलाई यो परियोजना मार्फत क्षतिपूर्तिको व्यवस्था हुन जाओस् भन्ने हाम्रो माग छ। सकभर अहिलेसम्म पछि परेको हरेक हिसाबले मानव विकास सूचाङ्कबाट पछि परेको कर्णाली प्रदेशलाई केन्द्र सरकारले यो परियोजनामा 25%
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विनियोजन विधेयक 2076 अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नको सम्बन्धित मान्य मन्त्रीले जवाब दिने क्रम जारी रहन्छ। यसै क्रममा मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्ण विष्टलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2076-77 को श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वार्षिक बजेट तथा कार्यक्रम उप विभिन्न मान्य सदस्यहरूले छलफलमा सहभागी भएर महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गर्नुभएको छ। अत्यन्त गम्भीरताका साथ सरकारको ध्यान आकर्षित गर्नुभएको छ। केही महत्त्वपूर्ण जिज्ञासा राख्नुभएको छ। मान्य सदस्यहरूबाट छलफलको क्रममा प्राप्त भएका महत्त्वपूर्ण सुझाव जिज्ञासाहरूले सरकारलाई आगामी दिनमा कार्यक्रमहरूलाई थप प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। मान्य सदस्यहरूले जुन सदाशयताका साथ प्रभावकारिताको लागि सरकारलाई महत्त्वपूर्ण विचार मार्फत सहयोग पुर्याउनु भएको छ, म सरकारको तर्फबाट छलफलमा सहभागी मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, काम गर्ने उमेर समूहको जनशक्तिलाई नेपालमा कामको अवसर सिर्जना गर्ने, वैदेशिक रोजगारीमाथिको परनिर्भरतालाई क्रमशः न्यून गर्दै लैजाने, श्रमिकको उत्पादकत्व वृद्धि गर्दै उत्पादन र राष्ट्रिय उत्पादकत्व वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने, गरिबी अभाव र बेरोजगारीमा बाँचिरहेको जनशक्तिलाई सामाजिक न्याय प्रदान गर्ने र देशको समग्र विकासमा जनशक्तिको यथोचित परिचालन मार्फत योगदान पुर्याउने, कामको बजार र बेरोजगार जनशक्तिलाई समन्वय गर्दै कामको आवश्यकतासँग जनशक्तिलाई जोड्ने, कामको सम्भावनाहरू र बेरोजगार जनशक्तिको तथ्याङ्क मार्फत आगामी वर्षहरूको विश्लेषण गर्दै आवश्यक योजनाहरू तर्जुमा गर्ने उद्देश्यका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम सरकारको तर्फबाट अगाडि प्रस्तुत भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूलाई जानकारी प्राप्त छ नै, सरकारले यो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि रोजगार सम्बन्धी ऐन 2075, रोजगारीको हक सम्बन्धी नियमावली 2075, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075, रोजगार संयोजक छनौट तथा सेवा सुविधा सम्बन्धी मापदण्ड 2075, कामको लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2076 तर्जुमा गरिसकेको छ र सरकारको तर्फबाट IT प्रणालीको माध्यम मार्फत निष्पक्ष छनौट गरी 753वटा स्थानीय तहमा रोजगार संयोजक पठाउने गरी प्रक्रिया समेत अगाडि बढाएको छ र विभिन्न स्थानीय तहहरूमा, सबै स्थानीय तहहरूमा रोजगार सूचना केन्द्र समेत, रोजगार सेवा केन्द्र समेत स्थापना गरिसकेको छ र विगत केही समयमै बेरोजगारहरूको सूची दर्ता गर्ने, बेरोजगारको सूचीमा दर्ता भएका व्यक्तिहरूलाई यो आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा कम्तीमा एक महिनाको कामको अवसर प्रदान गर्ने गरी सरकारको तर्फबाट कामलाई अगाडि बढाएको सन्दर्भ म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, सरकारले निरपेक्ष गरिबीको रेखा मुनि रहेका जनताहरूको जीवनलाई माथि उठाउने गरी रोजगारीलाई व्यवस्थापन गर्ने सोचका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम बाहेक अरू कार्यक्रमलाई व्यवस्थित गर्ने योजनाका साथ अगाडि बढेको छ। चाहे निजी क्षेत्रसँग लागत साझेदारीका आधारमा सिपयुक्त जनशक्ति उत्पादन गर्ने र रोजगारीको प्रबन्ध मिलाउने सन्दर्भ होस्, चाहे IT सेक्टरमा कार्यदल गठन गरी IT सेक्टरमा शिक्षित जनशक्तिलाई आगामी दिनमा कुन प्रकारले रोजगारीको व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा गरिएका प्रयत्नहरूको सन्दर्भ होस् वा सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको समन्वयात्मक प्रयत्न र सरकार, निजी क्षेत्र र सहकारीको तिनै क्षेत्रको समन्वयात्मक प्रयत्न मार्फत रोजगारीका विभिन्न अवसरहरू सिर्जना गर्ने सन्दर्भमा होस्, सरकारले आन्तरिक रूपमा रोजगारीको प्रबन्धलाई अत्यन्त महत्त्वका साथ कामहरूलाई केन्द्रित गरिरहेको छ। वैदेशिक रोजगारीमा जुन प्रकारले नेपाली युवाहरूले समस्या भोगिरहेका छन्, यो समस्याबाट क्रमशः कम गर्दै देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा एकातिर प्रधानमन्त्री रोजगार कार्यक्रम र अर्कोतिर त्यो बाहेक शारीरिक श्रम बाहेक बौद्धिक श्रम गर्ने व्यक्तिहरूलाई समेत रोजगारीको प्रबन्ध मिलाउने गरी सरकारको तर्फबाट रोजगारीका क्षेत्रमा आवश्यक नीति, कानुन र कार्यक्रमहरू तर्जुमा गरेर अगाडि बढिरहेको छ। यसले आउँदो वर्ष कम्तीमा थप 5 लाख नेपालका बेरोजगार युवाहरूलाई रोजगारी सिर्जना गर्न सम्भव हुनेछ भन्ने सन्दर्भमा सरकारको तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यसै गरी लामो समयदेखि नेपालमा रोजगारदाता र श्रमिकको बीचमा रहँदै आएको द्वन्द्वलाई असल सम्बन्धका आधारमा समाधान खोज्दै उद्योगको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, श्रमिकको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने सन्दर्भलाई सरकारले गम्भीरताका साथ अगाडि बढाएको छ। यसै मुताबिक श्रम ऐन 2074 को अन्तर्गत नियमावली 2075 को प्रावधान बमोजिम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम अडिट मापदण्ड 2075 तर्जुमा गरी लागू समेत गरेको छ। चालु आर्थिक वर्षमा जेठ मसान्त वैशाख मसान्तसम्म 354वटा प्रतिष्ठानहरूमा श्रम अडिट समेत गरिसकिएको छ। र यसै गरी यसबीचमा चिया बगानमा काम गर्ने श्रमिकहरूको पारिश्रमिक न्यूनतम वेतन वृद्धि गरिएको छ र यसलाई कार्यान्वयनमा समेत ल्याइसकिएको छ। यसको साथसाथमा नियमावली 2075 को प्रावधान बमोजिम नेपालमा पहिलो पटक श्रमिक आपूर्तिकर्ता मार्फत श्रमिकलाई लगाउन सकिने कामको सूची, सुरक्षा सेवा, सहजकारी सेवा, व्यवसाय सेवा र घरेलु सहयोगी सेवा नेपाल राजपत्रमा प्रकाशित गरी सो बमोजिम हालसम्म 347वटा श्रमिक आपूर्ति सम्बन्धी काम गर्ने संस्थालाई विभाग र मातहत कार्यालयमा समेत आबद्ध गरिसकिएको छ। यो ढङ्गले नयाँ प्रकारले प्रबन्ध समेत मिलाइएको छ। हालसम्म 85वटा संस्थाहरूको अनुगमन समेत सम्पन्न गरिसकिएको छ। सभामुख महोदय, प्रतिष्ठानहरूमा काम गर्ने श्रमिकको अवस्थालाई मध्यनजर गर्दै चालु आर्थिक वर्षमा 806वटा प्रतिष्ठानको निरीक्षण कामलाई समेत सम्पन्न गरिसकिएको छ। बाल श्रम निवारण सम्बन्धी गुरु योजना 2075-76 कार्यान्वयनमा ल्याइएको छ। विक्रम सम्वत 2079 सम्म निकृष्ट र शोषणयुक्त बाल श्रम निवारण गर्ने तथा 2082 सम्म सबै प्रकारका बाल श्रमको निवारण गर्ने गरी योजना तयार गरिएको छ। सो अनुरूप कार्यान्वयनको लागि प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ। श्रमिकको जीवनलाई सुरक्षा र सुनिश्चितता प्रदान गर्ने उद्देश्यका साथ नेपालको इतिहासमा ऐतिहासिक महत्त्व राख्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको छ। मातृ सुरक्षा, दुर्घटना तथा सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना, वृद्ध अवस्था सुरक्षा योजनालाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले समेटेको छ र हालसम्म 3146वटा औद्योगिक प्रतिष्ठानहरू सूचीकृत भइसकेका छन् र बाँकी रहेका प्रतिष्ठानहरूलाई सामाजिक सुरक्षा योजनामा सूचीकृत गर्ने गरी प्रक्रियालाई तीव्र बनाइएको छ र सरकारले अबको केही समयभित्र यसलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने तयारीका साथ अगाडि बढिरहेको छ। सभामुख महोदय, काम गर्ने जनशक्तिलाई सिपयुक्त बनाउन नसक्दा, जनशक्तिलाई श्रम बजारको माग अनुकूल सामूहिक बनाउन नसक्दा एकातिर श्रम बजारले काम गर्ने मानिस खोजिरहेको छ तर काम गर्ने जनशक्ति पाइरहेको छैन। अर्कोतिर जनशक्ति बेरोजगार छ तर काम उसले प्राप्त गर्न सकिरहेको छैन। यो प्रकारको विरोधाभासपूर्ण अवस्थालाई सम्बोधन गर्ने गरी सरकारले सिपयुक्त जनशक्ति उत्पादन गर्ने कुरामा जोड दिइरहेको छ। आगामी वर्ष चाहे आन्तरिक श्रम बजारमा जनशक्ति आपूर्ति गर्ने सन्दर्भलाई मध्यनजर गरेर होस्, चाहे वैदेशिक रोजगारीमा जाने जनशक्तिलाई दक्ष बनाएर वैदेशिक रोजगारीमा पठाउने सन्दर्भलाई मध्यनजर गर्ने सन्दर्भमा होस्, श्रम बजार र जनशक्तिको बीचको समन्वयलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने गरी सिपयुक्त जनशक्ति उत्पादन गर्ने ठोस योजनाका साथ सरकार अगाडि बढेको छ। यसअनुसार बिस्तारै सबै ठाउँहरूमा सिपयुक्त जनशक्ति उत्पादन गर्ने योजनालाई विस्तारित गरिनेछ, यसलाई प्रभावकारी ढङ्गले सञ्चालनमा ल्याइनेछ। सभामुख महोदय, आज गरिबी, अभाव र बेरोजगारीको कारणले देशबाट वैदेशिक रोजगारीमा जीवन पाल्नको लागि हरेक वर्ष लाखौं नेपाली युवाहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। देशभित्र पर्याप्त रोजगारीको आधार सिर्जना नहुँदासम्म वैदेशिक रोजगारी नेपालको बाध्यता बनिरहेको छ। सरकार वैदेशिक रोजगारी माथिको परनिर्भरतालाई क्रमशः कम गर्दै आन्तरिक रोजगारलाई प्रवर्धन गर्न चाहिरहेको छ। तर जबसम्म वैदेशिक रोजगारीमा जाने बाध्यता कायम रहनेछ तबसम्म वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित पारदर्शी, व्यवस्थित बनाउनु जरुरी छ। यसकारण सरकारले वैदेशिक रोजगारीको क्षेत्रमा देखा परेका तमाम समस्याहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा एउटा नयाँ विश्वव्यापी मान्यता, नयाँ आवश्यकताका आधारमा विभिन्न देशहरूसँग द्विपक्षीय सम्झौतामा जोड दिइरहेको छ। खास गरी दुईतर्फी हवाई टिकट, बिमा, स्वास्थ्य परीक्षण शुल्क, security deposit, labour card, work permit, बिदा, घर परिवारमा एका घर परिवारमा मृत्यु हुँदा प्राप्त गर्ने सुविधा लगायतका गन्तव्य मुलुकमा कामदारको न्यायमा सहज पहुँचको स्थापना, पेसागत स्वास्थ्य तथा सुरक्षा, गन्तव्य मुलुकको नागरिक र सोही देशमा रहेका अन्य विदेशी नागरिक सरह समान व्यवहार, बिमाको सुनिश्चितता लगायतका अन्तर्राष्ट्रिय मूल्य र मान्यतामा आधारित भएर नेपाल सरकारको तर्फबाट गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। चालु आर्थिक वर्षमा नेपाल र मलेसिया सरकारको बीचमा, नेपाल र जापान सरकारको बीचमा, नेपाल र युएई सरकारको बीचमा, नेपाल र मलेसिया सरकारको बीचमा द्विपक्षीय श्रम समझदारीहरू सम्पन्न भएका छन्। यसले ग्लोबल कम्प्याक्ट फर माइग्रेसनका मूल्य र मान्यताहरूलाई आधारित रहेर द्विपक्षीय सम्झौता गर्न नेपाल सरकार सफल रहेको छ। र अझै सभामुख महोदय, अन्तर्राष्ट्रिय मञ्चमा जिरो कस्ट फर माइग्रेसन अर्थात् इम्प्लोयर पे प्रिन्सिपललाई नेपाल सरकारको तर्फबाट हामीले जोड दिइरहेका छौँ र यही मान्यतामा उभिएर 4 देशसम्म चालु आर्थिक वर्षमा हामीले सम्झौता सम्पन्न गरेका छौँ र बाँकी Qatar, Saudi Arab, Oman, Kuwait, Turkey लगायतका देशहरूसँग द्विपक्षीय श्रम समझदारी गर्ने गरी प्रक्रिया समेत अगाडि बढेको छ। र यो बाहेक वैदेशिक रोजगारीको क्षेत्रमा अलिक गुणस्तरीय बजार खोजी गर्ने गरी जर्मनी, पोर्चुगल, बेलायत लगायतका कतिपय गुणस्तरीय मुलुकहरू श्रमिकले उच्च सेवा सुविधा प्राप्त गर्ने मुलुकहरूमा समेत रोजगारीका सम्भावनाहरूको बारेमा समेत संवाद अगाडि बढिरहेको छ, प्रक्रिया अगाडि बढिरहेको छ र बिस्तारै वैदेशिक रोजगारीको क्षेत्रलाई कम जोखिमपूर्ण गुणस्तरीय क्षेत्र, बेसी सुविधा प्राप्त गर्ने क्षेत्रमा केन्द्रित गर्ने गरी सरकारको तर्फबाट पहल भइरहेको विषयलाई म सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सभामुख महोदय, वैदेशिक रोजगारीको क्षेत्रमा देखा परेका ठगीहरूलाई नियन्त्रण गर्नको लागि कानुनलाई परिमार्जन गरिएको छ। यसैगरी IT प्रणालीलाई अद्यावधिक गरिएको छ र उजुरीलाई समयमै फर्छौट गर्ने गरी प्रक्रियालाई प्रभावकारी बनाइएको छ। वैदेशिक रोजगारीबाट प्राप्त गरेको आयलाई, रेमिटेन्सलाई रोजगार र उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने गरी कार्यदल मार्फत सुझाव प्राप्त गरिएको छ र यसलाई नयाँ ढङ्गले अगाडि बढाउने गरी सरकार प्रक्रियामा छ। यो बाहेक वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सञ्चय कोषको व्यवस्था गर्ने सन्दर्भमा समेत आवश्यक गृह कार्य अगाडि बढाइएको छ र यसको साथसाथमा वैदेशिक रोजगारीबाट फर्कनेहरूको सिप परीक्षण गर्ने, फर्केकाहरूलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था मुताबिक प्रक्रिया अगाडि बढेको छ र राष्ट्र ब्याङ्क मार्फत विभिन्न वाणिज्य ब्याङ्कहरूलाई निर्देशन जारी समेत भइसकेको छ र यो दिशामा केही प्रक्रियाहरू अगाडि बढेका छन्। यो बाहेक वैदेशिक रोजगारीमा जाने युवाहरूलाई जानकारी दिने सन्दर्भमा सबैभन्दा बेसी वैदेशिक रोजगारीमा गएका जिल्लाहरू, खास गरी 5000 भन्दा बेसी वैदेशिक रोजगारीमा जाने जिल्लाहरूलाई एउटा मापदण्डको आधारमा छनौट गरी यस्ता 39वटा जिल्लाभित्र सबैभन्दा बढी वैदेशिक रोजगारीमा जाने 4वटा स्थानीय तहको त्यो मापदण्डको आधारमा छनौट गरी सामी परियोजना मार्फत शिक्षा आवश्यक जागरण आवश्यक शिक्षा उपलब्ध गराउने व्यवस्था समेत सरकारको तर्फबाट मिलाइएको छ। यो प्रकारले सम्मान्य सभामुख महोदय, एकातिर वैदेशिक रोजगारलाई थप सुरक्षित र व्यवस्थित बनाउने प्रक्रियामा सरकारले ध्यान केन्द्रित गरेको छ। अर्कोतिर सबै सुविधा काठमाडौँबाट, सबै सेवा काठमाडौँबाट लिने विगतको एउटा अप्ठ्यारो अवस्थालाई अलि सहज गर्नको लागि 7वटै प्रदेश तहबाट वैदेशिक रोजगारी सम्बन्धी सेवा प्राप्त गर्ने सन्दर्भमा यो व्यवस्था समेत पनि सरकारको तर्फबाट मिलाइएको छ र यसले गरिबी अभावमा बाँचिरहेका युवाहरू जो वैदेशिक रोजगारीमा जान लाम लाग्ने गर्दछन्, यस्ता युवाहरूलाई समयको हिसाबले र आर्थिक व्यवहारको हिसाबले सहज बनाउने गरी, व्यवहार नपर्ने गरी यो प्रकारले एउटा सहज वातावरण मिलाउने गरी सरकारले प्रबन्ध मिलाएको छ र सरकारको तर्फबाट अधिकतमभन्दा अधिकतम देशभित्र रोजगारी सिर्जना गर्ने, कामका आधारमा व्यक्तिले आफ्नो जीवनलाई रूपान्तरण गर्ने आधार तयार गर्ने, रोजगारदाता र श्रमिकको बीचको सम्बन्धलाई सुमधुर बनाउँदै लैजाने र बिस्तारै अहिले नेपाल सरकार प्रतिष्ठानहरूमा सामाजिक सुरक्षा योजना कार्यान्वयन गर्ने गरी अगाडि बढेको छ। बिस्तारै औपचारिक क्षेत्र मात्र होइन, अनौपचारिक क्षेत्रलाई समेत योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउँदै सम्पूर्ण जनताहरूलाई सामाजिक सुरक्षाको आधार प्रदान गर्ने गरी अगाडि बढेको छ। यो प्रकारले सरकारले आफ्ना कामहरूलाई केन्द्रित गरिरहेको छ। आगामी आर्थिक वर्षमा सरकारका यी पहलहरूलाई, प्रयत्नहरूलाई अझ थप प्रभावकारी बनाउने गरी, अझ परिणाम प्राप्त हुने गरी सरकारले कार्यान्वयन गर्नेछ। यो सन्दर्भमा मान्य सदस्यहरूले जुन ढङ्गले कार्यान्वयनको सन्दर्भमा आफ्ना महत्त्वपूर्ण सुझावहरू राखेर अझ विशेष ढङ्गले सरकारको ध्यान आकर्षण गर्नुभएको छ। म मान्य सदस्यहरू जस जसले सरकारको गम्भीरता साथ ध्यान आकर्षण गर्नुभएको छ, छलफलमा सहभागी नभएर पनि सरकारका यी कामहरूलाई प्रभावकारी बनाउने सन्दर्भमा जुन प्रकारले मान्य सदस्यहरूले अपेक्षा राख्नुभएको छ, सबै मान्य सदस्यहरूलाई सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि २०७६ असार ४ गतेको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरणमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि सभामुखको डायससँगै बसेका कर्मचारीलाई आफ्नो नाम 5 मिनटभित्र उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूले सम्बन्धित विषय र मन्त्रालयसँग केन्द्रित रहेर स्पष्टीकरण माग गर्नु हुनका लागि 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम प्रेम सुवाल।
सभामुख महोदय मार्फत मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। श्रम अधीन भएका संस्थानहरूको अवस्था कस्तो पाउनुभयो? सेभ the चिल्ड्रेनले 1/3 नेपाली बालबालिका कुनै न कुनै बाल श्रममा लाग्न बाध्य भएको रिपोर्ट पेश गरेको बारे मन्त्रालयको भनाइ के छ होला? श्रम तथा रोजगार मन्त्रालयमाथि युवा बेचबिखन मन्त्रालय आरोपबाट मुक्त हुने दिन कहिले आउला? नेपाल भारत खुल्ला सीमाको कारण नेपाली युवाहरूको द्वन्द्वरत देशमा समेत बेचबिखन भइरहेकोलाई मन्त्रालयले किन रोक्न सकेन?
युवालाई बेचबिखन गरेर देशको अर्थतन्त्र चलाउने हो भने यस सरकार र विगतका सरकारमा के फरक छ र? धन्यवाद।
मान्य श्री डिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख मार्फत श्रम तथा रोजगार मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रम दुरुपयोग भयो, अनियमितता भयो, कार्यकर्ता पोस्ने थलो मात्र भयो भन्नेको छ। मन्त्रीजीको जवाब चाहन्छु। वैदेशिक रोजगारको प्रमुख गन्तव्य स्थल मलेसिया जान बन्द किन भएको छ? सरकारले शून्य लागतमा श्रमिक पठाउने सम्झौता गर्यो, तर हजारौं मजदुर ठगी गर्ने कम्पनी विरुद्ध किन कारवाही भएको छैन? यसै गरी श्रम मन्त्रीले नेपाल र जापान बीच सम्झौता गर्नुभयो,